अनि सबै जनता सबै यो सोरु गाउँपालिकाभरि यो अस्पताल लान्छन् भने साह्रै खुसी, महिला पनि खुसी भयो। त्यत्रो जग्गा पनि दिँदाखेरि पनि सबैलाई सुविधा हुन्छ। अनि महिला पनि गुम्बडी नजाओस्, वा पनि नजाओस् भनेर चन्दादाता अब जग्गा पनि 2 होला 3 होला जग्गा हामीले पनि दियौँ, फ्रीमा सेवा भइरहेछ।
फ्रीमा सेवा
अनि यो समितिले अब दुई दुई भवन लाइँदासम्म पनि सारा कहाँ कहाँबाट के के गरेर गरे, अब जनताले गर्नै आँटेका छन्, गर्न ठिक भयो भन्दा गाउँले पनि आशा, उनले पनि आशा सबैले। अब अहिले त 4-5 वर्ष भयो, अब वरिपरि घाँसपात बढायो, अब एकजना अब दुई तिन त्यत्रो भवन लगाइकन छोड्न जो न लैन जो, यहाँ साराको बर्बाद भयो, साराको खुसी माने। अब त जनताले के भन्न आँट्यो त, अब गर्दैनन् कि त भन्ने महिलाले पनि मजा छ, गुम्बडी जानै पर्दैन, सुर्खेत जानै पर्दैन, किन जानु पर्यो, यहाँ त अब कायदा गरे दुई समिति लागेर कायदा गर्न आँट्या, जग्गा दिनुपर्छ भनेर चन्दादाता मैले जग्गा दिएँ। त अहिले पनि यो त के हो त? अनि किन सारा सङ्घ संस्थाले पनि अब गाउँ त्यो प्रदेश सङ्घले पनि त केही न कुरा कुरा हेरिदिइहाल्यो, अब जनताको सुविधालाई सबैजना खुसी हुने थिए। त्योभन्दा अनि यो सारा अब यो के गर्ने, अब यो सारा अब बनाइदिए। अब समिति पनि लगभग लगभग यो 5 लाखको जग्गा चन्दादाता छ हेर्नुहोस्। अब यति जग्गा 2 होला 3 होला जग्गा अब यहाँ हेर्नुहोस् त, अब सारा अब त्यो चन्दादाता अब त्यो सबैकै सुविधालाई अब यो 6 वटालाई सुविधा हुन्छ भने साराले पनि दिनुपर्छ दिनुपर्छ भनेर दियौँ। अहिलेसम्म त अब बुन्दा पनि बुन्दैन कि सबै सजाय हेरिदिइहाल्यो। अब सबैभन्दा के भन्दा गरिबको न सबभन्दा अब यहाँ पाइप परेको गुम्बडी नजाओस् उहाँ नजाओस् भनेर जग्गा दिनैपर्छ भनेर चन्दादाता दिएँ मैले। अहिलेसम्म त यो चलाए पनि हुन आँटेन, चल्न पनि आँटेन। तर हामी पनि अब त्यस्तै भयो, यो भवन पनि अलपत्रै छ र भने हामी पनि के गरौँ भन्ने पनि भयो। र अनि सारा अब यो गरिबको अब के किन खुसी, अब यस्तो गर्न आँट्यो भनेर हामी साह्रै खुसी थियो। समितिले गरे गरे दुई तिन यता भवन यता हेर्नुहोस् त, अब देख्दै कस्तो छ यो भवन कस्ता लगाइरहेछन्। तर अहिले लापरवाही अब छोडे भने केही नपाइकन हो कि अब यी जग्गा नगर्न भन्नन् कि त्यो भएर अब यस्तै छ, बाढी उम्रिएको छ नेपाल। अब यो यस्तो पानी आएको थियो, यहाँ बिजुली आएको थियो, सबै उयो चलाउँदै बित्तिकै चलिजाने थियो, यहाँ भइरहेको थियो। अब त आशा आज गर्छन् गर्दैनन्, भोलि हुन्छ हुँदैन, हामी त अब गर्दैनन् भन्ने पनि भयो। अब कहाँबाट गर्ने त? अब त्यो पनि लागि पर्ने, समिति पनि लागि पर्नु पर्ने, गाउँपालिकाले पनि गरिदिनु हेरिदिनु पर्ने थियो जनताको लागि त। खै त्यो गाउँपालिका पनि त्यतिका जना पनि सारा खुवाउनु हुँदो, एकजना नि एकजना यो हेरिदियो भन्ने पनि दिँदा पो के हुन्थ्यो, त्यो पनि गरिदिँदैनन्। अब त्यो भए अब के गरौँ।
कम्युनिटी हस्पिटल अब पहिला सुरुमा बन्दाखेरि हामीलाई कस्तो एकदम सुरुवासीहरूलाई अब कम्युनिटी हस्पिटल आयो, अब भोलि डाक्टरहरू आउने भए, भिडियो लब एक्सरे हुने भए भनेर हामी जनतामा एकदम खुसी थियो। पछि हेर्दाखेरि यत्रो राज्यको बजेट, अब करोडौँका भवनहरू यहाँ अहिले घाँसपात उब्रिरहेछन्, भवन यत्रो धेरै कोठाहरू छन्, यो भवन लिलामिला छ। कुनै पनि सरकारले सहयोग अथवा कहीँबाट पहल गरिदिए यहाँको सोरुको जनतालाई झन् राम्रो हुन्थ्यो। हेर्दा हेर्दा जाँदाखेरि भवनहरू पुरै जिणा छ, घाँसहरू पुरै उम्रिरहेछ। पहिला सोचै हाम्रो अहिले लगभग भवन लगाएको 4-5 वर्ष भयो। अब यहीँ हाम्रो पालिकाले काहीँ अथवा सङ्घ प्रदेशले सहयोग गरे जनताले राहत पाउँथे। अब लगभग कतैबाट पनि राहत नभएर सरकारी बजेट यत्रो भवनहरू चाहिँ घाँस उम्रिरहेछ, भवनहरूको भवन जीर्ण चाहिँ अवस्थामा छन्। तर कुनै केही संस्थाहरूले यो हेरिदिएले यो ठाउँमा हाम्रो लगभग सोरुमा एकदम विकट ठाउँमा डक्टर ल्याउन पाए, कुनै भिडियो लगभग एक्सरे, सामान्य भिडियो लगभग एक्सरे गर्नको लागि त हामी कि त बाजुरा जानुपर्छ यहाँको दाजुभाइहरू, कि त गमढी जानुपर्छ। जनताहरूमा हामीमा गरिबमा धेरै यो ठाउँको पीडा हेर्ने भने धेरै गाह्रो छ। तर अहिलेको लगभग स्थिति हेर्ने भने काहीँ कतैबाट सहयोग भएर यो चाहिँ हस्पिटल राम्रोसँग चालु भइदिए यहाँको सोरुवासी, हाम्रो सोरुमा सातैवटा गाविस पर्ने यो सेन्टर ठाउँ हो। यसमा तपाईँको किन भन्दाखेरि स्वास्थ्यमा एकदम एकदम झिँडा छ, किनकि स्वास्थ्यको अवस्था हेर्ने भने सोरुमा कुनै ठाउँमा पनि अब यो पालिकैभरिमा अब लगभग चाहिँ कुनै न डक्टर छ न केही छ। सामान्य एउटा सिटामलहरू पनि अहिले तपाईँको चाहिँ केही स्वास्थ्य संस्थाले दिन्छ भने अहिले फेरिले मात्र गर्दाखेरि जनताले थोरै राहत भइरहेछ, नत्र भने यो यत्रो भवनहरू सञ्चालन गर्ने हामीलाई ठुलो आशा लाग्यो। अब चाहिँ सोरुमा कम्युनिटी हस्पिटल बन्छ भनेर हामी जनतामा धेरै एकदम खुसी लाग्यो। अब केही सेवा पाउँछौँ हामीले, टाढा दौड्नुहुन्न, दुःख पाउनुहुन्न भनेर सोच्यौँ। अहिले हेर्दाखेरि कुनै पनि सरकारले अब यत्रो भवन दिएर करोडौँको भवनहरू दिएका छन् भने अब चाहिँ अन्य अन्य सेवाबाट चाहिँ कसैले सपोर्ट नचाहिँ गर्दाखेरि भवनको स्थिति वरिपरि घाँस छ, पुरै यो ठाउँमा पुरै मैदानभरि पाती उम्रिरहेछ, भवनहरूका झ्याल ढोकाहरू यसरी चाहिँ फुटिरहेछन्, यस्तो छ।
प्रदेश सरकारले चाहिँ 76-77तिर 50 लाख हालेको थियो। त्यसपछि 50 लाख एकचोटि 20 लाख हालेर 1 करोड 20 लाखमा चाहिँ भवन तयार भएका हुन्। र मेरो उद्देश्य के थियो भने यो सोरु गाउँपालिकालाई यहाँ एउटा ब्लड चेक गर्ने एउटा कुनै ठाउँ गाउँपालिकाभरि छैन।
त्यसपछि भिडियो एक्सरे पनि छैन। यो गाउँपालिकाभरि केही सुविधा होस्, त्योभन्दा हुम्ला पनि नजिक जोडिएको, बाजुरा जोडिएको, त्यहाँको मान्छेले पनि केही सुविधा पाओस् भन्नको लागि मैले पहल चालेको हो। जब प्रदेशले बजेट हाल्न छोडिसकेपछि गाउँपालिकासँग म दुई तीनचोटि गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग पनि बसेँ, छलफल गरेँ। उहाँले चाहिँ प्रपोजल टाइपको दिनुहोस् भने प्रपोजल लेखेर दिएँ, तर काहीँ गाउँपालिकाबाट पनि सपोर्ट कहीँबाट पनि भएन। अनि वडा अध्यक्षसँग छलफल गरेँ, अध्यक्ष उपाध्यक्षसँग छलफल गरेँ, उहाँहरूले पनि केही गाउँपालिकाबाट सपोर्टै भएन। त्यसपछि अब अहिले पनि हामीले गर्न खोजिरहेछौँ। अस्ति प्रदेश सरकारसँग हाम्रो यहाँको मान्यसँग कुरा गरियो, सङ्घमान्यसँग पनि ल तपाईँको के के छ पठाइदिनुहोस् न, सङ्घमान्यलाई पनि पठाएँ, प्रदेश मान्यलाई पनि पठाएँ, तर उहाँहरूबाट पनि केही बजेटको व्यवस्था भएन। नभइसकेपछि अब हस्पिटल जस्तो कुराहरूमा हामीले जुन सोचेका थियौँ सोचे जस्तो गर्न सकिएन। हाम्रो उद्देश्य चाहिँ फरक थियो, तर आफै लगान लगाएर गर्न नसकिने रहेछ। यो मुनाफा रहित हो, हामीले फाइदा खान नमिल्ने, एउटा सेवामूलक मात्रै, एउटा जनताको लागि मात्रै चाहिँ सेवा दिने टाइपको हामीले उद्देश्य बोकेर गर्न खोज्या हो। तर चाहिँ हामी अझै सोचिरहेछौँ, अगाडि बढिरहेछौँ, तर अब के हुने हो हेरौँ। अझै पनि गाउँपालिका र प्रदेश सरकारसँग, सङ्घ सरकारसँग, हाम्रो चाहिँ मान्यहरूसँग गएर छलफल गरेर अझै आउँदो वर्ष बजेटको सुनिश्चित हुन्छ कि भन्ने म अझै आशा गरिरहेको छु। मैले उहाँहरूसँग अझै छलफल पनि भइरहेछ, हिजो अस्ति पनि छलफल भएको छ। त्यो भएर उहाँले पनि ल एकछिन बसेर छलफल गरेर अगाडि बढाउँला भन्ने कुरो गर्नुभएको छ। त्यो भएर अझै एक वर्षभित्रै चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ कि भन्ने चाहिँ आशामा छौँ म। अब उहाँले गर्नु भएन भने अब हामीले अर्को विकल्प खोजिरहेछौँ, एउटा शेयर सदस्य जस्तै बनाएर पनि यसलाई सञ्चालनमा ल्याउने भन्ने खालको चाहिँ हामीले सोचिरहेछौँ। यो 82 सालको चाहिँ दसैँभित्र चाहिँ यसलाई अलिकति सञ्चालनमा ल्याउने भन्ने हाम्रो उद्देश्य गरेका छौँ हामीले। हजुर, अब त्यो सञ्चालन आइदिए भए सञ्चालनमा आउँथ्यो तिनीहरू, सञ्चालन नहुँदाखेरि सबै जीर्ण हुँदै जाने अवस्था हुँदो रहेछ। अब यसको लागि हामी तुरुन्तै चाहिँ अब हामी समिति छलफल गरेर बसेर यसलाई कसरी अगाडि बढाउने भन्नेतिर हामी लागिरहेछौँ।
निराश छौँ, किनभने पहिला अब यत्रो हस्पिटल के अरे कम्युनिटी हस्पिटल आउँदा भन्दाखेरि हामी धेरै खुसी लाग्यो, किन गाउँपालिका नजिक यस्तो हस्पिटल आयो। अब जुनसुकै बिरामी बुढापाका वृद्धदेखि लिएर बालबालिकादेखि लिएर अब गर्भवतीदेखि लिएर सबै कुरा हामीलाई यो पुरै सबै कुरा व्यवस्थापन हुन्छ भनेर हामीले त्यो कुरामा यस्तो खुसी भयौँ कि अब अहिले भवनकै स्थितिभन्दा पनि वरिपरि यो घाँसपातदेखि लिएर भवनकै कुनै ठाउँबाट अब दातृ संस्था अब कुनै अब हेरौँ सङ्घ प्रदेशदेखि लिएर कुनैबाट अब त्यो कुनै भवन त लाग्यो, समितिले भवन व्यवस्थापन त गरे, भवन व्यवस्थापन गर्दा गर्दै पनि कुनै सेवा सुविधा अरू कुनै उपाय अब आर्थिक कारोबार नभएर अब त्यही त भनौँ कुनै ठाउँबाट अब कुनै एउटा सहयोग नगरेको कारणले अब ऊ नभएको कारणले अब यस्तै भयो, यही छ, यस्तै स्थिति भयो। किनभने केही व्यवस्थापन भइदियो भए त हामी जनताहरू खुसी हुन्थ्यौँ नि। अब अहिले कता कता बजेट व्यवस्थापन नहुँदाखेरि अब अहिले अब यस्तो अवस्था देख्दाखेरि सबै हामी निराश भयौँ। कोही गोमबडी जानुपर्ने भयो, तपाईँको गोमबडी जानलाई हामीले 4-5 घन्टा लाग्छ, बाजुरा जानलाई हामीले 6-7 घन्टा लाग्छ। अब कुनै सहरी साधनको कुरा गरौँ, अब हरेक कुरा गरौँ, अब त्यो उयो भनेअनुसार पुग्दैन। अब यो ठाउँमा त्यस्तो सुविधा भइदियो किन बाजुरा जानु पर्थ्यो, किन म गोमबडी जानु पर्थ्यो? हामी खुसी नै थियौँ। अब अहिले अब व्यवस्था गर्थ्यौँ, हामी निराश छौँ, के गर्ने भए कहीँबाट हुन्थ्यो भने कहीँ दात्री संस्था अब सङ्घ संस्था प्रदेश सङ्घ प्रदेश अब कोही सङ्घ संस्थाले हेरिदिएर हामी खुसी थियौँ।